हेर छेत्रीको छोरीले चाहिँ यहाँ सुँगुरको मासु छोइरहेको छ है साथीभाइ है। दामी पानी आइरहेको छ है अहिले चाहिँ। हाम्रै सुँगुरको मासु गलेर चाहिँ म डाँडामा एकछिन बसिरहेको छु यहाँनिर। अब चाहिँ लागेको है ड्युटी बिहानको चाहिँ हिँडेँ डायरी बिहानको ड्युटीमा। म चाहिँ डायरीबाट पनि फर्केको म चाहिँ। यहाँबाट चाहिँ देख्छ है रमाइलो दृश्य मजाको देख्छ यो डाँडाबाट चाहिँ। गलेर चाहिँ म डाँडामा एकछिन बसिरहेको छु यहाँनिर। हत्तो भएर आउँदा आउँदै म चाहिँ डायरीबाट पनि घर आइपुगिसक्यो। नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ है तपाईँहरूलाई मेरो नयाँ ब्लगमा, यानि कि गाउँले ब्लगमा। र म चाहिँ अब आज चाहिँ डायरी पुगेर पनि घर आइसकेको छु है। र अब आजको काम कुरो सुरु हुन्छ मेरो है। र पहिला चाहिँ त्यही हो, अब बिहानको घाँसपात गर्नुपर्छ। अनि आजको दिउँसोको काम चाहिँ के हुन्छ थाहा छैन है, हेर्दै जाउँ अब आजको दिनभरिको ब्लगिङमा के हुनेछ है। 9 बजी जान्छ गाडी, आइसक्यो त जान्छ अरे बाबा। हाँ बाबा, गाडी आइसक्यो त जान्छ अरे। गाडी आइसक्यो, कृष्ण गाडी, कृष्णबहादुर गाडी आइसक्यो जान्छ अरे। ल म चाहिँ गएको अब बारीमा।
आइज।
नानी कहाँ जानुभएको? ए लु जाउँ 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 जाउँ, स्कुल लाग्ने बेला भयो अब जाऊ। नानी पछ्याउँदै स्कुल लाग्ने बेला भयो नानीको चाहिँ हो। ल अब चाहिँ लागेको बारीमा। बारीमा चाहिँ घाँस पनि ल्याउनु छ, अनि त्यो अस्ति नपलाएकोमा मुला पनि थपिदिनु पऱ्यो। फेरि एकताल ट्राई गर्नुपर्छ है, कतै भइहाल्छ कि। अब यत्रो दुःख गरिरहेछ, अनि कति चाहिँ पलाएछ कति पलाएन छ, नपलाएको चाहिँ फेरि हालिदिने। हेरौँ अब। उताबाट कालो भएर आउँदैछ र यता चाहिँ घाम लागिरहेछ। हाम्रो गाउँमा चाहिँ त्यही हो, पानी चाहिँ पर्दै पर्दैन, किन हो पानी पर्नु सक्दैन है। ल मुलाको बिउ चाहिँ यहाँनिर कति जग्गा पलाएको छैन नि त है, त्यहाँनिर चाहिँ थपिदिने। यत्रो दुःख गरेर है, कति जग्गा त पलाएकै छैन नि त। अनि त्यसलाई चाहिँ थपथप बनाउनुपर्छ हो। कति चाहिँ पलायो कति चाहिँ पलाएकै छैन यहाँनिर। र खोर्सानी चाहिँ सबै सरेछ हो। ल आज पनि पानी आउला जस्तो चाहिँ गर्दैछ है। पानी चाहिँ आउनु चाहिँ सक्दैन, आउनु चाहिँ आउला जस्तो मात्रै हुन्छ हाम्रो गाउँमा चाहिँ। कुनै किन अरू गाउँमा सबै जग्गा पानी आउँदैछ अरे है, हाम्रो गाउँमा चाहिँ आउनु सकेको छैन पानी नै एकदमै हो। त्यति। ल हाम्रो चाहिँ यहाँ मुली अस्ति रोपेको नपलाएर चाहिँ फेरि थप्दैछु। मुली पनि थपेर पनि सकिदियो हामी चाहिँ। र अब चाहिँ घाँस लिएर जानुपर्छ बारीबाट हो। घाँस पनि काटेको छैन।
जो चाहिँ पिरो खान्छ त्यसलाई चाहिँ पिरो पुग्दैछ।
के भन्छ अरे,
कस्तो पिरो झन् मैले चिनी खाँदा पनि जातिनँ भयो।
पिरो पुरै चढेछ है खोर्सानी।
पुग्छ हामीलाई।
घाँस पनि लिएर आएँ। त बाहिर पकाउँदो रहेछ भन्छ। ए साथी हो, धेरै दिनको उयसमा बादमा चाहिँ पानी आयो, धेरै खुसी लाग्यो, मजाले आयो आज चाहिँ पानी। लु हेर्नुहोस् है, गटङ टङ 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 आइरहेछ हो, दामी पानी आइरहेछ है अहिले चाहिँ। आम्माम एकदमै खुसी है, एकदमै। खोर्सानीलाई र मुली दामी हुने भयो अब चाहिँ। हाम्रो खाना खाने बेला भएको हो, पुरा पानी परिरहेछ। हाम्रो खाना खाने बेला भएको है। आलुको सब्जी, यो चाहिँ हो लट्टेको साग पनि भन्दछ, हामी चाहिँ पालङको साग पनि भन्छ। त्यहाँ कराईमा खानु स्टार्ट। पानी त है आम्मामा टनाटन परिरहेछ लु है पानी।
चाहिँ मजाले पानी पनि आयो अनि हावा चल्न थाल्यो है जोडले। अब चाहिँ हामी त खाना पनि खाइसक्यौँ र अब नानीहरूले जानुपर्ने छ। म चाहिँ हो नानी सानो भाइलाई चाहिँ, ठुलोको चाहिँ अलिक ढिलो छुट्टी हुन्छ अनि सानोको चाहिँ छुट्टी हुने बेला भयो नि त, 12 बजी छुट्टी हुन्छ। त्यो चाहिँ गाडा गाडा गुडुङ गरिरहेको छ हो। अनि म चाहिँ दाना सेलाउने, अब गाई पनि कराउँदैछ है, दाना सेलाउने बेला भयो अनि दाना दिने बेला पनि भयो नि त, 12 बजीको दाना चाहिँ अब है। चाहिँ दाना पनि सेलाइदिएँ र एकछिन सेलाइ चाहिँ दिनुपर्छ हो। ल म चाहिँ अब नानी पनि लिनु गएको है, अनि ठुलो नानीलाई खाजा पनि पुऱ्याउनु गएको। र यस्तो आज चाहिँ पानी पऱ्यो मजाले हो। अनि गाडाङ्गडा गुडुङ पनि गरिरहेछ, चट्याङ पनि हानिरहेछ है, डरसरी बनाइरहेछ आज चाहिँ फेरि। पानी पनि मजाले आउने रहेछ हो। पानी परिरहेछ अहिले चाहिँ है एकदमै। सानो नानीलाई लिनु गएको अनि ठुलो नानीलाई चाहिँ खाजा पुऱ्याउनु, त्यसको चाहिँ ढिलो छुट्टी हुन्छ हो। अनि ट्युसन पनि पढेर आउँछ नि त एकैचोटि। मजाले परिरहेछ पानी चाहिँ आज चाहिँ पऱ्यो, दामी पानी पऱ्यो, एकदमै राम्रो बगिरहेछ पानी चाहिँ। अनि त्यही मजाले आज चाहिँ गाडाङ्गडा गुडुङ गर्दैछ हो। पानी लिएर पनि फर्केँ, पुरा पानी परेर बिजोग भइरहेछ अहिले। पुग्यो है। लु यिन गाईहरू पनि कराइरहेको छु दाना दिनुको लागि। र पानी चाहिँ अहिले हल्का रह्यो अब चाहिँ अलिक चाहिँ आउने बित्तिकै मिठाई खोलेर ऊ नानी चाहिँ तिनवटा दुईवटा भयो, दुईवटा केक तिनवटा। अब चाहिँ दानाहरू दिन्छु म चाहिँ, गाईहरू पनि कराइरहेको छ, बाख्राहरू पनि कराइरहेको छ हो, कराइरहेको छ नि गाईदेखि लिएर बाख्रा हो। गाईलाई चाहिँ भयो दाना, अब बाख्रालाई दिनु छ हो। चाहिँ पानी परेर पनि रह्यो। के भयो? अब चाहिँ गाईलाई दाना पानी पनि गरिसक्यो अनि पानी चाहिँ रहेको छैन, पानी चाहिँ आउँदैछ हल्कै आइरहेकै छ है, यस्तो प्रकारले हो। हेर छेत्रीको छोरीले चाहिँ यहाँ सुँगुरको मासु छोइरहेछ है साथीभाइ है।
अलग्गै त छुएको छु नि, के को छेउमै छुएको छुइनँ त।
तेरिका सुँगुरको मासु दामी रहेछ नि त है। ल यो हो नि त सुँगुरको मासु चाहिँ।
मासु पनि काटिसकेँ है, अब चाहिँ यसलाई धुनुपर्छ। बोसो सबै गयो,
मेसिनमा धुउँ ल, हुन्छ।
बोसो बेली मसला पनि रेडी भयो। अब चाहिँ लसुन अदुवा जिरा पिस्छु, प्याज चाहिँ हाल्नुमा। ल मसला पनि पिसपास रेडी भयो है।
ल आज चाहिँ हाम्रो अर्ग्यानिक चुल्हामा चाहिँ मासु पकाउने अरे नि त। हाम्रो अर्ग्यानिक चुल्हा चाहिँ बाहिर राखेको छ नि त हो, दामी छ है।
पानी आयो भने चाहिँ बोक्नुपर्छ फेरि,
यो चाहिँ एकदम सिस्टम राम्रो छ यो चुल्हाको चाहिँ। पानी आयो भने भित्र हाल्यो हो, अनि पानी आएन भने चाहिँ बाहिर हो, बाहिर राख्यो भने चाहिँ धुवाहरू लाग्दैन, सजिलो पकाउनु।
बोकेर बोसो हेर्नु।
त्यो मुनिको त ननिकाल न, माथि माथिको टक्कै निकालेर हुन्छ। हो यस्तो बोसो राख न त्यहाँनिर।
मुनि राख्नु बोसो, यहाँ निकाल्नु न बोसो।
एक दुईवटा राख।
यति चाहिँ रस खाँदैछ ल।
ल यो चाहिँ ग्रेभ के अरे सुक्खा निकालेको चाहिँ भुटेको निकालेको है। यसमा चाहिँ ए रस हालेको, यो चाहिँ नानीहरूले पनि खान्छ हो, त्यसले गर्दाखेरि सुक्खासँग सक्दैन नानीहरूले। अनि रस यसमा चाहिँ झोल। हाम्रो चाहिँ खाना खानु सुरु भयो। अब चाहिँ
आन्टी
हाम्रै सुँगुरको मासु, यो चाहिँ झोल, साथमै खोर्सानी।
म पनि आमा
अब चाहिँ खुवाइ हुन्छ हो मजाले।
लु ए मासु भात खानु।
यो को हो?
खोर्सानी क्या ठुलो छ मेरो दाइ। कस्तो भयो मैले पकाएको?
अनि मिठो
यम्मी भएछ।
कस्तो भन्छ आम्मा, हेर यसको त लु
मिठो। बस होइन न, बस।
खतरा छ बोसो है,
बस।
राम्रो बोसो।